होइन, सर्वोच्चले यदि प्रधानमन्त्रीको जवाफ चाहिँ चित्तपुत्तो लागेन भने त अबको 3 दिनभित्रै यो सरकार ढल्न सक्छ, होइन?
ढल्न सक्छ नि, ढल्न त सक्छ होइन,
हो, विश्वासको मत नलिएन किन असंवैधानिक रूपमा तिमी सरकार चलाइरहेको भनेर काम चलाउ हैसियतमा पुर्याउँछ यो सरकारलाई।
त्यो त नगर्ला, त्यो त नगर्ला। उहाँको भारतको जुन भिजिट छ त्यो चाहिँ रोकिएला। अब ओलीजीको धम्कीले पनि कोही डराउनेवाला छैन। मैले के भन्ने गरेको छु भने नेपालमा सडकबाट भन्दा पनि के अरे सर्वोच्चबाट व्यवस्था परिवर्तन या सरकार परिवर्तन हुन्छ, त्यसको नजिर छ नि हामीसँग।
हो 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 हो
दुईपल्ट उहाँले प्रतिनिधि सभा भङ्ग गराउँदाखेरि सर्वोच्चले त्यसलाई पुनर्स्थापित गरेर शेरबहादुरजीलाई 48 घन्टामा प्राइम मिनिस्टर नियुक्ति गर्नु भनेर परमादेश दियो कि दिएन?
हो। 2070 सालमा त उहाँले पुसमा र वैशाखमा, त्यसो भए 78 वैशाखमा पनि दुईचोटि गर्नुभयो।
अब 11 गतेलाई तारिक छ क्यारे, होइन?
हो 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 हो
आज कति 8 भयो होला। अब 3 दिनपछि त्यहाँ फेरि सुनवाई हुन्छ।
हो
त्यो सुनवाईमा उहाँले जिते पनि हारे पनि
हो
त्यसको 2 दिनपछि त उहाँलाई चाइना जानु छ नि।
हो अनि
अनि त्यो घाइते या के अरे बदनाम भएको जुन चाहिँ या जनतामा चाहिँ विश्वास हराएको नेतालाई त्यहाँ कस्तो किसिमको स्वागत हुन्छ होला? यो आजभन्दा 10 वर्ष पहिले नै यो एग्रिमेन्ट भएको हो। त्यसपछि यिनीहरूको के अरे डोकलाममा यिनीहरूको झडप भयो, त्यसलाई गर्दा त्यो गरिदिँदाखेरि त्यो बाटो बन्द भयो।
हो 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 हो
यो सन् 54 1954देखि नै त्यो बाटो, त्यो पुरानो पास हो क्या, व्यापारी रुट हो त्यो।
हो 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 हो
त्यो के अरे मानसरोवर जाने बाटो पनि त्यही हो पुरानो, त्यो अहिलेको बाटो होइन त्यो अघि।
हो हो
तर जब डोकलाम भयो आजभन्दा 6 वर्षपछि पहिले त्यस बेलादेखि यो बन्द भएको हो। यो भूमि ऐन कङ्ग्रेसको कारणले ओलीजीको चाहना अनुसार पास हुँदैन, त्यो ओलीजीले राम्ररी बुझ्नु भएको छ।
हो हो हो
इभन के अरे तपाईँको कुलिङ पिरियडको जुन यिनीहरूले बेइमानी गरे, होइन, बेइमानी कसले गर्यो भनेदेखि शेरबहादुर र ओलीजीले गरे,
हो बाहेक शब्द घुसाए एमाले रहेछ जस्तो देखियो नि राष्ट्रिय सभामा त।
हो कि होइन? होइन, शेरबहादुरको समर्थनमा गरेको हो यो।
ए
शेरबहादुरले ढोका खोल्दै पसे उनीहरू, शेरबहादुरको समर्थन नभइकन हुने कुरै भएन।
ओहो, न त आँट गर्ने थिएन।
तर अब त्यो त पोल खुलिसक्यो, अब नयाँ कानुनमा मनपरी गर्न दिँदैन कसैले पनि।
हो
लिपुलेखलाई भारतमा देखाएर त्यो सिमाना कायम गरेको छ, त्यो चाहिँ म विश्वस्त छु। कन्ट्रोभर्सी भएको जग्गामा किन फेरि चाहिँ अहिले बाटो खोल्यो त? चाइनाले नबुझिकन गर्यो होला त।
त्यही त।
हाम्रा जस्ता हुसु नेता छन् त चाइनिजहरू। हाम्रो ओलीजी जहिले पनि मुढे बल देखाउनुहुन्छ कि पहिले पनि एकपल्ट उहाँले के अरे प्रतिनिधि सभा विघटन गरेर सर्वोच्चले फेरि पुनर्बहाली गरिदिँदाखेरि पनि अर्कोपल्ट गर्नुभयो र फेरि त्यही सर्वोच्चले चाहिँ पुनर्बहाली गरिदियो।
हो हो हो
हेर्नुहोस् है, उहाँको दिमाग कहिले आउँछ, कहिले के फुर्छ, कस्तो फुर्छ मलाई थाहा छैन।
हो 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 हो
उहाँले जुन एउटा दादागिरी देखाउँदै हुनुहुन्छ नि, त्यो दादागिरीले अबको 21वां सदी चल्दैन। अहिले ट्रम्प भन्ने एउटा अर्को छ व्हाइट हाउसमा, हाम्रो बालुवाटारमा, उता व्हाइट हाउसमा, एउटै प्रकृतिको।
हो ए एउटै प्रकृतिको स्वभावको।
अहिले डोनाल्ड ट्रम्पको एकदम विश्वासिलो विश्वासपात सेर्गियो गोर भन्ने चाहिँ एम्बेसेडर आउँदैछ र त्यसलाई चाहिँ पावर के दिएको छ भनेदेखि अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र नेपाल चारटामा चाहिँ उसले निर्णय गर्ने पावर दिएको छ।
हजुर हो
मतलब ट्रम्प उसले निर्णय गरेको ट्रम्पले निर्णय गरेको बराबर।
हो
त्यसले चाहिँ के गर्दैछ भनेदेखि यो सरकारलाई, मोदीलाई कसरी कमजोर पार्ने भन्ने उसको प्लान लिएर आउँदैछ। त्यसमा दुई तिनवटा कुरा छन्। यी तिनवटा त मुस्लिम कन्ट्रिज हुन्, अफगानिस्तान, पाकिस्तान र बङ्गलादेश। मुस्लिम कट्टरपन्थी र मुस्लिम आतङ्कवादी सङ्गठनहरूलाई रिग्रुप गर्दैछ। हिजो मात्रै एउटा न्युज आएको छ नेपाली अनलाइनमा कि यहाँ टर्कीले युवाहरूलाई के अरे कुरान पढाउँदैछ अरे, जसरी बाइबल पढाउँथ्यो यहाँ क्रिस्चियनहरूले, कुरान पढाउँदैछ भनेर त छापा हानेको छ भने त न्युजै आएको छ ललितपुरमा, हो कि होइन?
हो हो।
भाइहरूले सुनेको छ कि छैन? त्यो पूर्व अभ्यास हो क्या। यहाँ म त तपाईँहरूलाई कतिपल्ट भनिसकेँ, यहाँबाट मुस्लिम कट्टरपन्थी र आतङ्कवादीहरूको यहाँ सेल्टर बन्दैछ, यहाँ चाहिँ बेस बन्दैछ, यो ट्रान्जिट पोइन्ट पहिलेदेखि नै हो भन्ने कुरा। अब यो चिज तिनवटा चिज हुन्छ, एन्टी इन्डियन फिलिङ, अनि मुस्लिम कट्टरपन्थी र आतङ्कवादी, र बाटो चाहिँ नेपाल हो।
यति बेला हामीसँग संवादको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
केपी ओली नेतृत्वको सरकार विरुद्ध बिहिबार अधिवक्ता वीरेन्द्र केसीले यो सरकारले विश्वासको मत लिएन, काम चलाउ हैसियतमा पुग्यो भनेर नयाँ सरकार गठनको प्रारम्भको माग गर्दै सर्वोच्चमा रिट दर्ता गर्नुभएको छ। त्यसको भोलिपल्टै शुक्रबार नै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ, लिखित जवाफ माग गरेको अवस्था छ एक हप्ताभित्र। अब यो सरकारले जस्तो जसपा नेपालले साउनको 31 गते समर्थन फिर्ता लियो, सरकारले दिएको समर्थन। त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टी जो रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी हो, उसले असारको 22 गते यो केपी ओली नेतृत्वको सरकारलाई समर्थन फिर्ता लियो। तर सरकारलाई समर्थन फिर्ता लिइसकेपछि अथवा सरकारी नेतृत्व गरेको दल विभाजन भयो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर ओली सरकार भने के को विश्वास मत लिनु पर्यो, कसले मलाई अविश्वास गरेको छ भनेर हालै एक सञ्चारकर्मीको प्रश्नमा उहाँले यसरी जवाफ दिनुभएको छ। अब यो केही दिनभित्र सरकार ढल्ने कुराहरू पनि कतिपय अधिवक्ताहरूको त्यो ढङ्गको विश्लेषण छ। यहाँले यो रिटलाई कसरी हेर्नु भएको छ? यो सरकार अब केही दिनभित्रै ढल्ने अवस्थामा पुगेको कसरी हेर्नु भएको छ यसलाई?
हाम्रो ओलीजी जहिले पनि मुढे बल देखाउनुहुन्छ कि पहिले पनि एकपल्ट उहाँले के अरे प्रतिनिधि सभा विघटन गरेर सर्वोच्चले फेरि पुनर्बहाली गरिदिँदाखेरि पनि अर्कोपल्ट गर्नुभयो र फेरि त्यही सर्वोच्चले चाहिँ पुनर्बहाली गरिदियो।
हो हो हो
हेर्नुहोस् है, उहाँको दिमाग कहिले आउँछ, कहिले के फुर्छ, कस्तो फुर्छ मलाई थाहा छैन।
हो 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 हो
उहाँले जुन एउटा दादागिरी देखाउँदै हुनुहुन्छ नि, त्यो दादागिरीले अबको 21वां सदी चल्दैन। अहिले ट्रम्प भन्ने एउटा अर्को छ व्हाइट हाउसमा, हाम्रो बालुवाटारमा, उता व्हाइट हाउसमा, एउटै प्रकृतिको हो।
हो। ए एउटै एउटै प्रकृतिको स्वभावको। ए यिनीहरू दुवैजना
अघि जतिपल्ट लडे पनि फेरि उठ्यो, फेरि मैले चाहिँ यो गर्नु हुँदैन भनेर फेरि दोहोऱ्याउँछ।
होइन। ट्रम्पको कुरा गर्ने हो त अस्ति हेर्नु त पुटिनसँग एकदमै निन्याउरो जस्तो देखिया थिए, फेरि अहिले एक हप्ताभित्र युक्रेनसँग तिमीले सम्झौता गरेन भने म तिमी विरुद्ध, तिम्रो देश विरुद्ध कडा कदम चाल्छु भनेर पुटिनलाई चेतावनी दिएन।
त पुटिनको परराष्ट्र मन्त्रीले पनि हामी जेलेन्स्कीसँग भेट्दैनौँ भन्दैसक्यो त, अब कुरा त सिद्धिगयो नि, होइन?
ए हो ए उनको धम्कीले रसिया डराउने वाला छैन अहिले।
त्यस्तै जवाब हुन्छ, कोही छैन। अब ओलीजीको धम्कीले पनि कोही डराउनेवाला छैन। मैले के भन्ने गरेको छु भने नेपालमा सडकबाट भन्दा पनि के अरे सर्वोच्चबाट व्यवस्था परिवर्तन या सरकार परिवर्तन हुन्छ, त्यसको नजिर छ नि हामीसँग।
हो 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 हो
दुईपल्ट उहाँले प्रतिनिधि सभा भङ्ग गराउँदाखेरि सर्वोच्चले त्यसलाई पुनर्स्थापित गरेर शेरबहादुरजीलाई 48 घन्टामा प्राइम मिनिस्टर नियुक्ति गर्नु भनेर परमादेश दियो कि दिएन?
हो 2070 सालमा त उहाँले पुसमा र वैशाखमा, त्यसो भए 78 वैशाखमा पनि दुईचोटि गर्नुभयो।
अब 11 गतेलाई तारिक छ क्यारे, होइन?
हो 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 हो
आज कति 8 भयो होला, अब 3 दिनपछि त्यहाँ फेरि सुनवाई हुन्छ।
हो
त्यो सुनवाईमा उहाँले जिते पनि हारे पनि
हो
त्यसको 2 दिनपछि त उहाँलाई चाइना जानु छ नि।
हो। अनि
अनि त्यो घाइते या के अरे बदनाम भएको जुन चाहिँ या जनतामा चाहिँ विश्वास हराएको नेतालाई त्यहाँ कस्तो किसिमको स्वागत हुन्छ होला?
होइन, सर्वोच्चले यदि प्रधानमन्त्रीको जवाफ चाहिँ चित्तपुत्तो लागेन भने त अबको 3 दिनभित्रै यो सरकार ढल्न सक्छ होइन?
ढल्न सक्छ नि, ढल्न त सक्छ होइन?
हो, विश्वासको मत नलिएन किन असंवैधानिक रूपमा तिमी सरकार चलाइरहेको भनेर काम चलाउ हैसियतमा पुर्याउँछ यो सरकारलाई।
त्यो त नगर्ला, उहाँको भारतको जुन भिजिट छ त्यो चाहिँ रोकिएला।
ए भारतको भिजिट चाहिँ रोकिन सक्छ।
किनभने रोकिन सक्छ, किन भन्नुहोस् न, कि त खारिजै गरेपछि कुरै सिद्धिगयो, होइन होइन रिड होइन, उहाँलाई असंवैधानिक भनेपछि तपाईँले चाहिँ राजीनामा गर्नुपर्छ भनेर प्रधानमन्त्री पदै खारिज गरिदिन सक्छ एक, तर त्यति नगरेर तपाईँले लिनुपर्छ भनेर टाइम देला।
हो हो, रिटै खारेज गर्नु पर्यो कि त। ए ए हो हो ए ए विश्वासमत लिनुपर्छ भनेर टाइम दिन सक्छ। हो
अगर 15 दिनको टाइम दियो भने त 15 दिनको टाइम दिन्छ र यति दिनभित्र गर्नु भनेपछि त्यस बेलासम्म त उहाँको त भारत जाने बेला आउँछ।
हो हो, फेरि यो बिचमा खेल पनि हुन सक्छ
खेल त भइसकेको छ।
होइन? शेखर पक्षहरूले हेर्नुहोस् त, यो सरकारलाई समर्थन नै फिर्ता भन्नाले समर्थन नै नदिँदा जस्तो अभिव्यक्ति दिइरहेका छन् उनले।
तपाईँहरूले कुरै बुझ्नु भएको छैन भाइहरूले, किन विश्वासको मत नलिएको ओलीजीले भने उहाँलाई थाहा छ कङ्ग्रेसको आधी भोटरले, आधी सांसदले उहाँलाई भोट हाल्दैन।
ए शङ्का त्यहाँनिर हो।
शङ्का होइन, विश्वास छ उहाँलाई।
ए
त्यो विश्वास झन् कहिले चाहिँ दह्रो भयो भने अस्ति इन्दिरा राणाजीको अविश्वासको प्रस्तावको लागि सिग्नेचर गर्दाखेरि आधी भन्दा बेसीले सिग्नेचरै गरेनन्।
हो हो, होइन शेखर पक्षीय सांसदहरूले त खाली पानामा हामी सिग्नेचर गर्दैनौँ, हाम्रो नेताले त्यही भन्नुभएको छ भन्ने कुरा गरे नि होइन?
होइन, शेखर पक्ष नभनौँ, अगर शेखर पक्ष हो भने आधीले चाहिँ गरेन भनेदेखि त शेरबहादुर त अल्पमतमा हुनुहुन्छ भनेर त बुझियो नि।
हो, मान्छे प्रधानमन्त्री ओलीलाई अब अहिले विश्वासको मत लिँदाखेरि मलाई त्यो विश्वासको मत आउँछ भन्नेमा विश्वास छैन उहाँलाई।
छैन, छैन।
ए हो,
किन छैन भन्नुहुन्छ भने भारतले नै र चाइना दुइटै मिलेर कङ्ग्रेसलाई भोट नहाल्नु भनेर लगाइदिन पनि सक्छ। व्हिप नजारी गर्ने भनेर कङ्ग्रेसको केन्द्रीय कमिटी या पदाधिकारीहरूले निर्णय गरिदियो भनेदेखि त एउटाले पनि भोट हाल्दैन एमाले।
मान्छे अविश्वास छ उहाँलाई होइन?
वा केही गर्नै पर्दैन, के अरे व्हिप जारी नगर्ने, व्हिप हो आँट गर्नु भएन।
सरकारमै रहेको दल, त्यही भएर आँट गर्नु भएन, त्यही भएर आँट गर्नु भएन।
उहाँलाई थाहा छ कि म ढल्छु भनेर, किनभने उहाँलाई न भारतको समर्थन छ न चाइनाको समर्थन छ। म त उहाँ भारत जानुहुन्न भन्ने मान्छे हुँ म, हेर्नुहोस् न।
किन तपाईँको त्यो विचार?
किनभने अब अहिले अस्ति एउटा गोर्खापत्रमा, आजभन्दा 3 दिन पहिलेको गोर्खापत्रमा एउटा हेडलाइन न्युज थियो, फ्रन्ट पेजमा न्युज थियो, तर सानो क्याप्सनमा थियो।
हो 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 हो
त्यसमा के लेखेको थियो भने भारतको निम्तोको मिति निश्चित नभइकन नहुँदाखेरि पनि उहाँ चाहिँ चाइनाको चाहिँ निम्तोमा जाँदै हुनुहुन्छ, त्यो चाहिँ कन्फर्म छ भनेको छ।
ए
भनेको मतलब त्यो 31 भदौ निश्चित छैन भनेर गोर्खापत्रले भनेपछि त्यो त सरकारी पेपर हो नि,
हो, सरकारी पेपरले समेत त्यस्तो भन्यो।
त्यो लेखेको छ।
अनि
अनि अर्को चिज के भएको छ अहिले भन्नुहुन्छ भने यो लिपुलेक र कालापानीको कुराले गरिदिँदाखेरि अहिले भारतभरि मिडिया यसले रङ्गिएको छ।
हो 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 हो
यो हाम्रो जग्गामा चाइनासँग लागेर ओलीले गलत क्लेम गरेको छ भनेर उनीहरूको सोसल मिडियामा छ।
ए हो
सोसल मिडियामा मात्रै होइन, त्यो सोसल मिडिया झन् किन एक्टिभ भयो भनेदेखि भारत सरकारको परराष्ट्र मन्त्रालयको प्रवक्ताले नै प्रेसलाई के जानकारी दिएको छ भने यो भारतको हो, यसमा बिना कारण न्यु खोज्दैछ नेपालले भनेर स्पष्टसँग भनिदिइसकेपछि पर्सि भारत टेक्दाखेरि त्यहाँका जनताले कालो झन्डा देखाइदिएर चाहिँ गो ब्याक ओली भनेर एयरपोर्टमा बाटो रोकिदियो भने के गर्नुहुन्छ ओलीजीले?
हो
जुन मिलिट्री प्लेनमा जानुहुन्छ त्यही मिलिट्री प्लेनमा फर्किनुपर्छ। भारत त डेमोक्रेटिक कन्ट्री हो नि,
मान्छे न्यानो स्वागत गर्नेवाला छैन ओलीलाई,
होइन? अहिले नै त्यहाँको जन्म चाहिँ
विभाजित भइसक्यो।
ओली विरोधी भइसक्यो भने कस्तो नबुझेको।
ए ओली विरोधी नै भइसक्यो होइन? हो
अहिले यहाँ मोदी आउँदाखेरि कालो झन्डा देखाउँछ, त्यस कारणले मोदी आउँदैन नि, उसलाई थाहा छ।
हो
यिनै कम्युनिस्टले ओलीले नै उसका कार्यकर्तालाई अर्डर गर्छन् र कालो झन्डा आउँछ, त्यो मोदीलाई थाहा छ। अब यो लिपुलेकको काण्ड त चाइना र भारतसँग भर्खर मेल भएको छ, 8 वर्षपछि 6 वर्षपछि, हो कि होइन?
हो हो
फेरि यस्तो मेल हुन्छ भनेर कसैले सोचेको थिएन। एउटा म हुँ कि 2 वर्षदेखि भारत र चाइना नजिक आउँदैछन्, त्यस बेला यो व्यवस्था हट्छ, यो नेतृत्व हट्छ भन्ने मान्छे म हुँ।
हो
आज 2 वर्षपछि चाहिँ चाइना र भारत ठ्याक्कै नजिक आइदियो।
हो,
अस्तिको त्यहाँ उनीहरूले सबै चिज रिन्यू गर्यो।
होइन एकाएक यिनीहरू भारत र चिन एकाएक मिल्ने परिस्थिति कसरी बन्यो यो चाहिँ के भुरानी चलखेल अथवा ओल्ड अर्डरको पनि भूमिका हुन सक्छ?
हो त नि। पर्सि 31 अगस्तको दिन त्यहाँ बिआरसीको पनि मिटिङ छ।
हो हो हो
बिआरसी भनेको भारत, आर भनेको रसिया, सी भनेको चाइना। उनीहरूको यो ट्रम्प र डलर र युरोपियन डिजिटल प्लेटफर्म,
हो मान्छे डिडलराइजेसनको कुरा भइरहेको।
त्यो मात्रै होइन, डिजिटल प्लेटफर्म नै आफ्नै बनाउँदैछ। भारतले त बनाइसक्यो कमेन्ट अहिले त।
अहिले लडाकु जेटको इन्जिन पनि भारत आफै बनाउँदैछ उसले।
त्यो मात्रै होइन, युपिआई भन्ने स्विफ्टलाई त रिप्लेस गरिसक्यो नि भारतले। अब आफ्नो करेन्सीमा व्यापार गर्ने भनेर एफटिआई सुरु गरिसक्यो, एफटिए सुरु गरिसक्यो।
हो
अब डलर त त्यसै सिद्धिसक्यो नि त। अब यसलाई काउन्टर गर्नको लागि भाइहरूलाई म नयाँ न्युज बताइदिन्छु। अहिलेसम्म मैले आफ्नो कार्यक्रममा पनि भनेको छुइनँ। अहिले डोनाल्ड ट्रम्पको एकदम विश्वासिलो विश्वासपात्र सेर्गियो गोर भन्ने चाहिँ एम्बेसडर आउँदैछ र त्यसलाई चाहिँ पावर के दिएको छ भनेदेखि अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र नेपाल चारटामा चाहिँ उसले निर्णय गर्ने पावर दिएको छ।
हजुर हो
मतलब ट्रम्प उसले निर्णय गरेको, ट्रम्पले निर्णय गरेको बराबर।
हो
त्यसले चाहिँ के गर्दैछ भनेदेखि यो सरकारलाई, मोदीलाई कसरी कमजोर पार्ने भन्ने उसको प्लान लिएर आउँदैछ। त्यसमा दुई तिनवटा कुरा छन्। यी तिनवटा त मुस्लिम कन्ट्रिज हुन्, अफगानिस्तान, पाकिस्तान र बङ्गलादेश। मुस्लिम कट्टरपन्थी र मुस्लिम आतङ्कवादी सङ्गठनहरूलाई रिग्रुप गर्दैछ। हिजो मात्रै एउटा न्युज आएको छ नेपाली अनलाइनमा कि यहाँ टर्कीले युवाहरूलाई के अरे कुरान पढाउँदैछ अरे, जसरी बाइबल पढाउँथ्यो यहाँ क्रिस्चियनहरूले, कुरान पढाउँदैछ भनेर त छापा हानेको छ भने त न्युजै आएको छ ललितपुरमा, हो कि होइन?
हो हो हो
भाइहरूले सुनेको छ कि छैन? त्यो पूर्व अभ्यास हो क्या। यहाँ म त तपाईँहरूलाई कतिपल्ट भनिसकेँ, यहाँबाट मुस्लिम कट्टरपन्थी र आतङ्कवादीहरूको यहाँ सेल्टर बन्दैछ, यहाँ चाहिँ बेस बन्दैछ, यो ट्रान्जिट पोइन्ट पहिलेदेखि नै हो भन्ने कुरा। अब यो चिज तिनवटा चिज हुन्छ, एन्टी इन्डियन फिलिङ, अनि मुस्लिम कट्टरपन्थी र आतङ्कवादी, र बाटो चाहिँ नेपाल हो,
ए नेपाललाई चाहिँ त्यो ट्रान्जिट पोइन्ट
ट्रान्जिट पोइन्ट चाहिँ नेपाल हो, बेस चाहिँ यो हो।
मान्छे यो हिसाबले पनि भारत र चीन चाहिँ नेपालबाट हुन सक्ने खतरा त्योबाट पनि चिन्तित भएर उनीहरू मजबुत हुँदैछन्, सम्बन्ध प्रगाढ बनाउँदैछन्।
अमेरिकाको कारण चीन र भारत नजदिक आएको कुरा चाहिँ त्यो।
हो
र उसले के गर्छ भने भारतभित्र त्यहाँ जातिगत चाहिँ गठबन्धन छ, हो कि होइन? त्यहाँ सेड्युल कास्ट भन्छन्, ब्याकवर्ड कास्ट भन्छन्, के के भन्छन्, हो कि होइन? ट्राइबल भन्छन्, यस्ता थुप्रै जातीय छ।
हो
र त्यहाँको जुन विपक्षी दल छ, विपक्षी गठबन्धन जसलाई इन्डिया गठबन्धन भन्छ, तिनीहरूको मेन माग के छ थाहा छ?
हो हो
जातीय गणना हुनुपर्छ र जातीय आधारले चाहिँ जनसङ्ख्याको आधारले उनीहरूको रिजर्भेसन हुनुपर्छ, आरक्षण हुनुपर्छ भनेर हो।
ए ए जाति जनसङ्ख्या आधारमा आरक्षण हुनुपर्छ, सिट पाउनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ।
त्यसैलाई र मुसलमानहरूलाई उक्साएर यो सरकारलाई कमजोर बनाउँदैछ र त्यसको बेस चाहिँ नेपाल हुँदैछ।
हो
खतरनाक कुरा चाहिँ यो हो। त्यसैको लागि त्यो के अरे गोर भन्ने उसको एम्बेसडर आउँछ, 38 वर्षको मात्रै छ।
ए भर्खरको युवा।
त्यो युएसएसआरबाट तपाईँको 1991मा मात्रै आएको हो, भनेपछि 34 वर्ष पहिले अमेरिका आएको हो र उसको क्याम्पेन म्यानेजर हो।
हो
ऊ युएसएसआर भनेपछि कम्युनिस्ट ब्याकग्राउन्डको हो। उसले यहाँ षड्यन्त्र गर्छ। त्यसलाई एलन मस्कले यो साँप हो भनेर भनेको थियो। अहिले एलन मस्कलाई निकाल्नेमा पनि उसको हात छ।
ए
अब यहाँ तपाईहरूले नसोचेको षड्यन्त्र हुन्छ।
कस्तो षड्यन्त्र?
अब शेरबहादुर आर्जु, अब त्यो एम्बेसडर आइसकेपछि मैले एउटा इन्टरभ्यूमा हो कि मेरै कार्यक्रममा मैले के भनेको छु भने अब ओली र आर्जुको चाइना र भारतको चाहिँ सहारा पाउँदै पाउँदैन, त्यस कारणले अमेरिकन एम्बेसडरको शरणमा जान्छन् यिनीहरू भनेको थियो। अमेरिकन शरणमा जान्छ भनेको थियो। अहिले जुन यो गोर आउँदैछ त्यो चाहिँ पुरा पावर, एक्जिक्युटिभ पावर लिएर आउँदैछ यो चारवटा कन्ट्रीको लागि। त्यस बेला त यिनीहरूले अमेरिका त जानु परेन, त्यस बेला यिनीहरू चाहिँ त्यो अमेरिकन ग्रुपमा लाग्यो भनेदेखि हामी कहाँमा कट्टरपन्थी, इस्लामिक कट्टरपन्थी र तपाईँको आतङ्कवादीहरूको कब्जामा नेपाल जान्छ।
अहिले यो लिपुलेख पासको विषयमा चाहिँ भारत र चीनले नेपाललाई नसोधिकन नेपालको अब त्यो लिम्पियाधुराको 56 किलोमिटरभित्रको त्यो एरिया क्षेत्रभित्र पर्ने त्यो लिपुलेख पास हुँदै सीमा व्यापार गर्ने अथवा त्यो सीमा व्यापारलाई पुनः सुचारू गर्ने जुन सहमति गरेका छन्, यो चाहिँ नेपालमा आपत्तिको विषय हो कि होइन? यो त राष्ट्रियताको विषय होइन।
तपाईँलाई मैले धेरै भनेको छु, यो अहिले होइन, यो आजभन्दा 10 वर्ष पहिले नै यो एग्रिमेन्ट भएको हो।
हो
त्यसपछि यिनीहरूको के अरे डोकलाममा यिनीहरूको झडप भयो, त्यसलाई गर्दा त्यो गरिदिँदाखेरि त्यो बाटो बन्द भयो।
हो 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 हो
यो सन् 54 1954देखि नै त्यो बाटो, त्यो पुरानो पास हो क्या, व्यापारी रुट हो त्यो।
हो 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 हो
त्यो के अरे मानसरोवर जाने बाटो पनि त्यही हो पुरानो, त्यो अहिलेको बाटो होइन त्यो अघि।
हो हो।
तर जब डोकलाम भयो आजभन्दा 6 वर्षपछि पहिले, त्यस बेलादेखि यो बन्द भएको हो। अहिले त्यो एग्रिमेन्ट त सुशील दाईको पालोमा 10 वर्ष 11 वर्ष पहिले भएको गरेकै थियो।
ए पहिले त उनीहरूले गरिरहेकै थिए होइन,
त्यसको हामीले प्रोटेस्ट लेटर पनि लेखेर पठाएको हो नि, त्यो उनीहरू रोकिएन।
कूटनीतिक नोटै पठायो, तर उनीहरू रोकिएन।
अब त्यहाँ के छ भन्नुहुन्छ भने मेरो विश्वास, म 90% स्योर छु कि त्यसपछि त्यो 90 के अरे सुगौली सन्धिको आधारमा हाम्रो भन्छौँ नि हामी, त्यसपछिको सन्धि सन् 50 को छ, त्योभन्दा पछिको सन्धि 52 को छ।
हो हो
यहाँको यो कालापानीको जुन के अरे टनकपुर सन्धि गर्यो नि होइन, महाकाली सन्धि जुन गर्यो त्यसैमा चाहिँ
हो महाकाली सन्धि पछि हो। ए लिपुलेख बुझाउने काम भयो त्यहीबाट।
लिपुलेखलाई भारतमा देखाएर त्यो सिमाना कायम गरेको छ। त्यो चाहिँ म विश्वस्त छु।
ए यिनीहरूले गद्दारी गर्ने, अहिले ठुलो स्वर गर्ने त्यहीबाट।
त्यो गर्ने चाहिँ को? शेरबहादुर prime minister.
हो
त्यस बेलामा 2/3 चाहिन्थ्यो, 2/3मा के अरे आधी आधी भयो।
हो
मनमोहन दाई बिरामी हुनुहुन्थ्यो, मनमोहन अधिकारी उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो हेलिकप्टर एक्सिडेन्ट परेर टिचिङमा हुनुहुन्थ्यो।
मनमोहन अधिकारी हो हो
उहाँको बदलामा हिरण्यलालजीले सही गर्नुपर्ने, हिरण्यलालजी चाहिँ ल्याकको बदलामा ओली र माधव मिलेर चाहिँ अहिलेको सभामुखलाई देवराज घिमिरेलाई गरेर सही गर्न लगाएर पास गरेको हो कि होइन?
हो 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 देवराज घिमिरेलाई हो, वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँ।
अब अहिले हेर्नु, शेरबहादुरजी अबको 10 महिनापछिको प्राइम मिनिस्टर, अहिलेको सरकारको मेन सपोर्टर हो।
हो
अहिले शेरबहादुरजीले हात झिक्ने बित्तिकै यो सरकारको माइबाप छैन नि त। ओलीजी 1 खरब 28 अरब रुपियाँ त्यहाँबाट वर्षेनी आउने भन्ने अहिले आफै प्राइम मिनिस्टर हुनुहुन्छ। देवराजजी प्रतिनिधि सभाको सभापति हुनुहुन्छ, माधव नेपाल सांसद हुनुहुन्छ, पशुपति शमशेर त्यतिखेरको जलस्रोत मन्त्री अहिले सांसद हुनुहुन्छ, के अरे त्यतिखेरको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोनीजी अहिले एक्टिभ पोलिटिक्समै हुनुहुन्छ। सबैजनाको त सरकार त अहिले सबैजना तिनीहरूकै त छ नि। अब त्यो बाहिर निक्लियो भनेदेखि त यिनीहरू त खत्तम छन् नि। नभएदेखि चुच्चे नक्सा निकाल्यो, त्यो बुच्चे नक्सा चाहिँ किन निकाल्यो त?
त्यही
के यिनीहरूलाई थाहा थिएन?
त्यो नक्सा चाहिँ हाम्रो हो, उसले बाटो बनाएपछि मात्रै हाम्रो जग्गामा बाटो हो भने त नक्सामा चाहिँ छ कि छैन भनेर तपाईँले चाहिँ थाहा छैन भन्न मिल्छ? अझ महेन्द्र पाण्डेले त दुई बाकस सुनमा राजा महेन्द्रले उहिले बेचेको त्यो भन्नुपर्ने कारण के थियो? अस्ति एउटा कुन चाहिँ कार्यक्रममा हो क्या अरे, भारत चाइनाको चाहिँ ए नेपाल चाइनाको 75 वर्ष कि 70 वर्ष पुगेकोमा चाहिँ एउटा कार्यक्रममा होइन मैले भनेकै होइन भनिदियो महेन्द्र पाण्डेले।
हो हो, 70 वर्ष पुग्यो।
त्यो त्यतिखेर चाहिँ किन विरोध गरेनन् महेन्द्र पाण्डे? महेन्द्र पाण्डे त त्यतिखेर त परराष्ट्र मन्त्री थिए अरे नि त।
मान्छे छिमेकीको हेपा प्रवृत्ति चाहिँ नेपालकै नेताको कारण भइरहेछ।
होइन होइन, त्यो दिइसकेको हुनाले यिनीहरूले 10 जनालाई दोष लाउँदैछ अहिले, 10 जनालाई
ए होइन, नेपालको परराष्ट्र मन्त्रालयको प्रवक्ताद्वारा नै अब वेबसाइट मार्फत नै एक ढङ्गले भन्नाले यो नेपालको भूमि हो, हाम्रो समितिले केही गर्न सक्दैनौँ भन्ने हिसाबले विज्ञप्ति जारी, तर भारतले हाम्रै हो, 1954देखि नै हामीले यो व्यापार गर्न सुरु गरेको भन्ने हिसाबले।
होइन। तपाईँको त्यो होइन, त्यो मात्रै होइन, 10 सुन्नुहोस् न, अहिले चाइनालाई चाहिँ दोष छैन भन्छ, तर 10 वर्ष पहिले नै चाइनाले त्यो एग्रिमेन्ट गर्दाखेरि प्रोटेस्ट नोट त सुशील दाईले लेखेकै हो नि त, त्यो नोटको त जवाब पनि आएको छ नि चाइनाको तर्फबाट।
हो हो,
त्यस्तो कन्ट्रोभर्सी भएको जग्गामा किन फेरि चाहिँ अहिले बाटो खोल्यो त? चाइनाले नबुझिकन गर्यो होला त।
त्यही त।
हाम्रा जस्ता हुसु नेता छन् त चाइनिजहरू, उनीहरू त 50 वर्ष पहिलेको सम्झिन्छ र 50 वर्ष पछिको के अरे क्यालकुलेसन गरेर निर्णय गर्छन्, त्यो हो कि होइन?
हो हो,
अनि अहिले चाइनालाई थाहा छैन होला यो चाहिँ नेपालीले चाहिँ आफ्नो हक दिइसकेको छ, ओलीजी नै प्राइम मिनिस्टर हो भनिदियो भनेदेखि त अहिले यिनीहरूलाई त बालुवाटारबाट झिकेर तपाईँहरू भाइहरूले त गोलिहाल्नुहुन्छ नि, यहाँ त खुन खराबा हुन्छ नि। त्यसैले नबोलेको हो। यो चिज बडा चर्को छ, तपाईँ हेर्दै जानुहोस्। कहीँ 11 गते नै
सरकार ढल्न सक्छ,
सरकार नढले पनि तपाईँलाई चाहिँ 15 दिनपछि 15 दिनभित्र के विश्वासको मत लिनुहोस् भनेर भनिदिएपछि त चाइना भिजिट त खत्तम भयो नि,
विश्वासको मत लिए हो हो हो, चाइना भने भारत चाहिँ भिजिट चाहिँ
भारतको भिजिट पनि खत्तम हुन्छ नि।
हो।
भारतले ल्याउन चाहेन भने लैन्चहरूबाट
ए भन्नाले अब 11 गते विश्वासको मत लिए भनेर सर्वोच्चले त्यो आदेश दियो भने पनि अब विश्वासको मत भन्नाले यो सरकारले विश्वासको मत लिएको छ कि छैन अथवा यो सरकार चाहिँ विश्वासको मत पूर्ण बहुमत छ कि छैन भन्ने अन्यलका बिच चीन भ्रमण गयो भने त्यो पनि राम्रो हुँदैन होइन?
त्यो कसरी राम्रो हुन्छ?
अब यो सरकार नै धरामा परिरहेको छ।
होइन, यो सरकार हो कि होइन भन्ने कुरा त्यो टेस्टै नभइकन त्यहाँ प्लेटफर्ममा बस्न दिन्छ होला त सीले?
हो, दिए पनि त्यो महत्त्व हुँदैन होइन?
होइन, जे पनि टाउको निहुराएर बस्नुपर्छ नि।
ए
के हुन्छ तपाईँको त्यहाँ विश्वासको मतमा भनेर भन्दाखेरि वाल्ल पर्छ कि पर्दैन? र त्यो विश्वासको मतमा आधी कङ्ग्रेस चाहिँ यो पक्षमा छैन भनेर देखिसकेको छ।
हो
के अरे आर्जुजीलाई
हो,
के अरे उसबाट लैन्चरबाट एउटा फोन आयो भने गालाकुलुक गलिहाल्छ नि। एउटा
होइन, गगन थापाले समेत अस्ति लीला बल्लभ अधिकारीले जापानमा डिपोर्ट गर्यो एयरपोर्टबाटै, मन्त्री भइसक्यो मान्छे, मन्त्रीको हैसियतमा गएको मान्छे, अनि उनलाई नि कारवाही गरे भए त अहिले इन्दिरा राणा मगरको विषय पनि अगाडि आउँथ्यो होला भनेर यो सरकार विरुद्ध आफ्नो नेतालाई बचाउने एमालेको नेता हुने साथै जे अपराध गरे पनि मुद्दै नचल्ने भन्ने हिसाबले त गगन पनि बोले होइन?
मलाई पनि खुसी के लागेको छ भने म वर्षौँदेखि यही बोल्दैछु, अब गगनले पनि बोल्न थाले। अब त राष्ट्रिय सरकारको जरुरत भइसक्यो, किनभने लिपुलेख र भारत र चाइनासँग हाम्रो जोइन्ट समस्या भइसक्यो, अमेरिका पसिसक्यो।
हो हो, भन्नाले हाम्रा लागि चाहिँ चीन चाहिँ असाध्यै प्रिय, भारत मात्रै अप्रिय भन्ने चाहिँ होइन रहेछ।
होइन नि,
छिमेकीहरू उनीहरूको स्वार्थअनुसार काम गर्दो रहेछ, हाम्रो स्वार्थलाई हेर्दैन रहेछ भन्ने प्रश्न भयो।
उनीहरूको स्वार्थै होइन, कहिले भारतको स्वार्थ कहिले चाइनाको स्वार्थ। अब अहिले दुइटैको स्वार्थ मिलिसकेपछि यो दुई चारैलाई कसले साथ दिन्छ?
हो, भू राजनीतिले पनि उनीहरूलाई एक ठाउँमा ल्यायो होइन, होइन?
होइन, भू राजनीतिले नै फ्याल्छ भन्ने त मान्छे मै हो नि त।
हो हो
तपाईँहरू यत्रो सैकडौँसँग तपाईँहरूले इन्टरभ्यू लिइसक्नुभयो, म मात्रै एउटा यस्तो मान्छे हुँ कि सर्वोच्चले फ्याल्छ कि भू राजनीतिले फ्याल्छ, फ्याल्न चाहिँ फ्याल्छ भनेर स्टिक गर्ने मान्छे त मै हो नि।
हो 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 हो,
अहिले भियतनामको भाइस प्रेसिडेन्ट आएकी छिन्, आएकी छिन् कि छैनन्?
उपराष्ट्रपति आउनु भएको छ। हो हो,
के को लागि आइन्? के भारतसँग नेपालसँग कुनै व्यापार छ? नेपालसँग कुनै सांस्कृतिक सम्बन्ध छ?
त्यो
नेपालसँग कुनै कनेक्टिभिटी छ?
नेपालसँग सीमा जोडिएको मुलुक पनि होइन त्यस भियतनाममा नेपाली कामदार पनि जाने होइन फेरि।
त्यो मात्रै पनि होइन, अरू केही पनि छैन हामीसँग सम्बन्ध।
तर भियतनाम अमेरिकन खेमामा छ।
तर बौद्ध धर्मको हिसाबले त भियतनाम पनि धेरै बौद्ध स्थलहरू छ, नेपाल बुद्ध जन्मेको देश हो। त्यो हिसाबले अब बौद्धिक धर्म बुद्ध धर्मावलम्बीहरूको हिसाबले नागरिक टु नागरिक कनेक्सन त हुन सक्छ नि।
तपाईँले भियतनामको हिस्ट्री नै थाहा रहन्छ तपाईँलाई। त्यहाँ कम्युनिस्टहरूले अमेरिकनहरूलाई खेदेको ठाउँ हो, हो कि होइन?
होइन, सुरुमा त
अहिले चाइनासँग उसको दुश्मनी छ,
हो
बोर्डरको समस्या छ।
हो
भियतनामले अमेरिकनहरूसँग छोडिसकेपछि चाइनाले सबैभन्दा पहिले एट्याक गरेको भियतनामलाई हो। भियतनामको त्यतिखेर होचिमिन भन्ने चाहिँ नेता थिए, उनीहरू गोरिल्ला वारफेयरमा को आधारले अमेरिकनहरूलाई खेदेको हो।
हो हो।
चाइनिजहरूलाई पनि हराएको हो। चाइनिज त्यतिखेर भियतनामसँग हारेको हो नि त। त्यसपछिको भियतनाम हो। भियतनाम अहिले चाइनिजको एन्टी छ, त्यस कारणले ऊ अमेरिकासँग लागेको छ।
ए
ऊ स्पेसल मेसेज लिएर आएको छ। अब नयाँ एम्बेसडर आउँदैछ, तिमीहरू हडबड नगर। त्यो एम्बेसडर आउँदाखेरि के तिमीहरूलाई सल्लाह दिन्छ त्यस अनुसार गर र तिमीहरू अमेरिकन खेमामा जाऊ, नभए तिमीहरू सिद्धिन्छौ भनेर भन्न आएको हो।
ए खेल यो पो चाहिँ हो।
कस्तो नबुझेको? अनि राजा भुटान किन गएको
हेर्नु त, यो भियतनामको उपराष्ट्रपति आउने कुरा त कहीँ चर्चा थिएन, एकैचोटि काठमाडौँ उत्रिएपछि समाचार बन्यो। हेर्नुहोस् है, सुटुक्क पलाइरहेछन् मान्छेहरू, होइन?
कुरा त्यही त म भन्दैछु। होइन होइन, त्यो हो हो, यो चिज चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
पश्चिमाले सुटुक्क पलाइरहेछन् मान्छेहरू।
हामी त बुढो मान्छे, हामी त दुनियाँ देखेका छौँ।
तिमीहरू छिमेकी हुन सक्दैनौ, अब हाम्रै खेमाबाट बच्ने प्रयास गर भन्नु खोज्या हो, त्यही हो।
होइन, तिमीहरू अमेरिकामा अमेरिकन खेमामा लागेनौ भनेदेखि तिमीहरू नेपालमा टिक्न सक्दैनौ, तिमीहरूलाई सिद्ध्याइदिन्छ, जेल हालिदिन्छ। अब यिनीहरूलाई त डराइसक्यो नि त, यिनीहरू अमेरिकन खेमामा जाँदैछन्। यो कुरा
अब परराष्ट्र मन्त्री आज देउवा राणालाई भेट भयो, त्यहाँ लामो भेट भयो भन्ने कुराहरू आयो। मान्छे उहाँबाट निर्देशन भयो, उहाँ मार्फत।
त्यो त्यो उनलाई सुटुक्क कानमा भनिदिएको छ, यो हो कुरा कि जेल जान्छौ भने जेल जाऊ, होइन भने अमेरिकन खेमामा आऊ।
होइन, अहिले यो भूमि सम्बन्धी विधेयकको विषयमा अलिकति चर्चा गरौँ। अहिले भूमि सम्बन्धी विधेयकमा अहिले एउटै व्यक्तिले चाहिँ हदभन्दा भन्दा माथिको जग्गा पनि राख्न पाइने, बिक्री वितरण गर्न पाइने भन्ने यो विधेयकमा छ भन्ने कुराहरूले गर्दाखेरि एकदमै विवादको विषय बनाएको थियो। तत्कालीन महेन्द्र सरकारले, महेन्द्र राजाले 2021 सालमा भूमि सम्बन्धी क्रान्तिकारी भूमि सम्बन्धी ऐन ल्याउनु भन्ने हिसाबले, क्रान्तिकारी ऐन भन्ने हिसाबले, भूमि सुधार सम्बन्धी ऐन भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। उहाँले चाहिँ सबै जनताले जग्गाको स्वामित्व पाउँदाखेरि उनीहरूले गरी खाने ठाउँ रहन्छ र कसै पनि अब त्यो अभावमा बाँच्नु पर्दैन, कम्तीमा भूमिको टुक्रा लिइसकेपछि उनीहरू अब आत्मनिर्भर बन्न सक्छन् भन्ने हिसाबले पनि भूमि नहोस्, सुकुम्बासी बन्न नपरोस् भन्ने नीति अनुसार उहाँले त्यो सोच अनुसार अगाडि बढ्नु भन्ने कुरा आयो। त्यसपछि अहिले जुन भूमि सम्बन्धी विधेयक आएको छ, जति पनि जग्गा किन्न पाउने भन्ने हिसाबले भूमाफियाहरूलाई चाहिँ यसले सपोर्ट गर्ने, भूमाफियाहरूलाई चाहिँ भूमिहरूले चाहिँ जग्गा जति पनि किनबेच गरेर यो भूमाफियालाई पोस्ने काम भयो, जस्तो गिरिबन्धु पतञ्जलीको अहिले प्रकरण आइराख्दा यसलाई पनि वैधानिक दिने काम हुनसक्छ भनेर आपत्ति जनाउँदा अहिले त्यसमा चाहिँ अलिकति संशोधन भयो। जति पनि जग्गा राख्न पाइने भन्ने त्यो हदबन्दीभन्दा माथिको छुटको जग्गा राख्न पाइने भन्ने कुरा चाहिँ सच्चै हो भन्ने कुरा आयो। तर यही विषयलाई लिएर अहिले फेरि जसपाले आपत्ति जनाइराखेको थियो। फेरि जसपाकै नेपालका अध्यक्ष उपेन्द्र यादव, जो तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष हुनुहुन्थ्यो, 2063 सालमा 2063 चैत्र 7 गते गौर हत्याकाण्ड भयो, 27 जना माओवादी कार्यकर्ताहरू मारिएको विषय छ। अदालतले यो मुद्दा चलाउन परमादेश दियो। यसको कनेक्सनलाई कसरी हेर्नुभयो?
हेर्नुहोस् के हुन्छ भने यो भूमि ऐन कङ्ग्रेसको कारणले ओलीजीको चाहना अनुसार पास हुँदैन, त्यो ओलीजीले राम्ररी बुझ्नु भएको छ।
हो हो हो
इभन के अरे तपाईँको कुलिङ पिरियडको जुन यिनीहरूले बेइमानी गरे, होइन, बेइमानी कसले गर्यो भनेदेखि शेरबहादुर र ओलीजीले गरे,
हो, बाहेक शब्द घुसाए एमाले रहेछ जस्तो देखियो नि राष्ट्रिय सभामा त।
हो कि होइन? होइन, शेरबहादुरको समर्थनमा गरेको हो यो।
ए ए ए
शेरबहादुरले ढोका खोल्दै पसे उनीहरू, शेरबहादुरको समर्थन नभइकन हुने कुरै भएन।
ओहो, न त आँट गर्ने थिएन।
तर अब त्यो त पोल खुलिसक्यो, अब नयाँ कानुनमा मनपरी गर्न दिँदैन कसैले पनि।
हो,
एउटा त्यो
होइन, अर्को कुलिङ पिरियड त हुँदैन कतै भूमि सम्बन्धी विधिमा। अहिले नपाइने भन्ने नहटेर पाइने हुन्छ कि फेरि हदबन्दीभन्दा माथिको जग्गा काङ्ग्रेसले अहिले त रोकेर भयो भन्ने।
अब होइन होइन, त्यो त अब सबै चनाखो भइसक्यो नि। अब शेखरले पनि मेरो पनि गल्ती भयो भनेपछि त अब त अर्कोपल्ट गल्ती भयो भन्न त पाउँदैन नि कसैले पनि।
ए हो हो हो,
अहिले फेरि के अरे रामहरि के अरे ढुङ्गाना के खतिवडा जस्तो मैले हेर्न बिर्सेछु भनेर अब त पाइँदैन नि कसैले पनि।
खतिवडा हो, धन्न राजीनामा दिए, पटक पटक त गर्न पाइएन।
एकपल्ट पो गल्ती गर्न पाइन्छ, पटक पटक त गर्न पाइँदैन, हो कि होइन?
ए भन्नाले यिनीहरू अब होसियार हुन्छन् अब चाहिँ। हो
हो कि? त्यसकारण यहाँ के छ तपाईँलाई म बताउँ भन्नुहुन्छ भने यसमा कुरा के छ भनेदेखि अब यो गठबन्धन अल्पमतमा परिसकेको छ। त्यस कारणले म के देख्दैछु भने 11 गतेको निर्णयले उहाँको चाइनाको ऊ पनि रद्द हुन्छ, भारत जाँदाखेरि नयाँ प्राइम मिनिस्टर जाने चान्सेस धेरै छ। नभएदेखि भारतको एयरपोर्टमै, किन त्यो कमर्सियल एयरपोर्ट पक्कै होइन होला, के अरे बोधगयाको, बोधगया त सानो छ होइन, त्यो त सानो सहर छ, त्यो इन्टरनल फ्लाइटको लागि मात्रै हो।
हो हो, भारतको बिहारको हो, हो हो, क्षेत्रीय हो,
त्यहाँ त्यस्तो किसिमको सिक्युरिटी पनि एरेन्जमेन्ट पनि हुँदैन। त्यहाँ तपाईँका सनातनीहरू, त्यहाँ तपाईँका चाहिँ भारतका चाहिँ पार्टीका के अरे सदस्यहरू, आम जनताले त्यो एयरपोर्ट घेरिदियो भनेदेखि त उहाँले त्यही प्लेनबाट फर्किनु पर्ने बाहेक अर्को उपाय हुनसक्छ?
ए
त्योभन्दा राम्रो त नयाँ प्रधानमन्त्रीलाई उसलाई स्वागत गर्यो भनेदेखि अनि भारत, चाइना र नेपालको कुरा मिल्छ र अमेरिकालाई यहाँ पस्न दिँदैन। अब अमेरिकालाई पस्न नदिनको लागि पनि ओली र शेरबहादुर या भनौँ या आर्जुलाई नहटाइकन त यिनीहरू त बिदाई हुनै पर्यो।
यिनीहरू बिदा हुनैपर्छ होइन?
अब सीको लागि पनि यिनीहरू बिदा हुनु पर्यो, के अरे मोदीको लागि पनि यिनीहरू बिदा हुनु परेपछि त
भनेपछि ओली, शेरबहादुर आर्जु जस्ता व्यक्तिहरू एक ढङ्गले असफल भए अहिलेको भूराजनीतिक शक्ति सन्तुलनको हिसाबले, अन्तर्राष्ट्रिय वर्ल्ड अर्डरको हिसाबले।
असफल होइन, राष्ट्रद्रोहको मुद्दा लाग्छ, राष्ट्रद्रोहको।
ए जेल जान्छन् यिनीहरू?
कहाँ चाहिँ जान्छन् त? कहाँ चाहिँ जान्छन्? ठाउँ चाहिँ मलाई देखाइदिनुहोस् न। के दुनियाँ छोडेर जानु पर्यो?
हो
देश छोडेर जाउँ भनेदेखि चाइना र भारतको पर्मिसन नभइकन तपाईँले ओभरफ्लाइट गर्नै पाउनुहुन्न, पाउनुहुन्छ त?
हो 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 हो,
जुन प्लेनबाट जानुहुन्छ उहाँहरू, एकछिनलाई भन्नुहोस्, त्यसले चाहिँ भारतीय एयर स्पेस चाहिँ दिन्न भनिदियो, चाइनिज एयर स्पेस दिन्न भनिदियो भने चाहिँ हावामै लट्किनुहुन्छ त? अमेरिका कसरी पुग्नुहुन्छ? भियतनाम कसरी पुग्नुहुन्छ? अहिलेको जमाना त त्यो छ नि। कुन चाहिँ प्लेन चाहिँ भारतको फाइटर प्लेन आकाशमा उड्यो भनेदेखि त्यो प्यासेन्जर प्लेनलाई त त्यहीँ तल झार्छ नि त। झार्छ भनेको यहाँ ओर्ली भन्छ। तागत छ कसैको? यिनीहरू खेलाडी ख्याल चक्रा गर्दैछन्।
अलकच्चा खेलाडी होइन?
त्यो मात्रै होइन, मैले चाहिँ यिनीहरूको के देख्दैछु भन्नुहुन्छ भने यिनीहरूको अन्त नखुमा अब को भेट्न जाने हो, तपाईँहरू जानु होला, म चाहिँ त्यही देख्छु।
हो
आर्जुको पनि त्यही हो। यिनीहरू अब सी र मोदीसँग, भारत र चाइनासँग राम्रो तरिकाले, डिप्लोमेटिक तरिकाले कुरा गरेनन् भनेदेखि र अमेरिकन उसमा गयो भनेदेखि, ग्रुपमा गयो भने कारजाई भागेको जस्तो भाग्न पनि पाउँदैनन्। तपाईँलाई अर्को कुरा म भनिदिउँ, हेर्नु,
हो
अहिले उहाँले चाइना गइहाल्नुभयो भने पनि कुरा चाहिँ भारतमा गर्ने अरे, भारतको भिजिटमा चाहिँ मोदीसँग कुरा उठाउने अरे।
हो
त्यो जुन मञ्च छ, एससिओको जुन मञ्च छ, त्यहाँ त सी पनि छ, मोदी पनि छ नि, त्यहाँ कुरा उठाउनु पर्ने हो कि होइन?
हो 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 हो,
मैले त अहिले के भन्न थालेको छु सबै सांसदहरूलाई, सबै बुद्धिजीवीहरूलाई भनेदेखि अहिले हाउस चलिराखेको छ, एउटा सङ्कल्प प्रस्ताव पास गरौँ कि मोदी ओलीजीले यो चाहिँ एससिओको मञ्चमा लिपुलेख के अरे के धुरा अरे लिपिया धुराको कुरा उठाउनुपर्छ दुइटैको अगाडि।
लिम्पियाधुरा।
त्यो मञ्चमा त सी पनि हुन्छ, मोदी पनि हुन्छ, जवाब दिनुपर्छ नि,
ए साङ्घाई सहयोग सङ्गठनको बैठक, एससिओको बैठकमा चाहिँ त्यो उठाउनुपर्छ।
उठाउनुपर्छ भनेर यिनीहरूलाई त्यो बाँधेर कर लगाएर चाहिँ हाउसबाट एउटा सङ्कल्प प्रस्ताव पास गरिदिउँ त। अनि ओलीजीले त त्यहाँ त उठाउनु पर्यो नि, अनि ओलीजीलाई वापस आउन दिन्छन् कि दिँदैनन् हेर्नु परेछ मलाई।
हो, यिनीहरू चाहिँ यी दलहरू यदि राष्ट्रवादी हुन् भने यस्ता विषयहरूलाई चाहिँ अगाडि सार्नु पर्थ्यो, संसदमा यस्ता कुराहरूको छलफल गर्नु पर्थ्यो,
हो, होइन भने यी 275 जना ओलीजी शेरबहादुर मात्रै चाहिँ राष्ट्र विरोधी काम गरेको हो भनेर भन्नुको बदलामा 275 जना चाहिँ दोषी छन् भनेर बुझ्नुपर्छ हामी।
दोषी छन् भन्ने बुझ्नु पर्यो। हस्, एकदमै महत्त्वपूर्ण तरिकाले लजिकल इन्डिङ गरिदिनु भयो। यो समय र संवादको लागि धन्यवाद श्याम पौडेल।
धन्यवाद।